प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन। उहाँले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ। यो त मान्छे देख्न हुन्न, बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आछ भने चाहिँ मान्छे देख्नै हुँदैन, बेचिदिनु पर्ने। अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्न पर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि। उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ।
धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो। त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट भएरै ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ।
उहाँको कार्यकक्षमा जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त? अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ। तपाईँहरूलाई नै भन्नुभयो होला होइन? चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्ल भएर आइसक्यो।
एउटा दलका चाहिँ प्रमुख सचेतकले बोलेको भाषा नै कोड गरेर किन भन्न पर्यो भन्दा यसको लिगेसी काहीँ न काहीँ हाम्रा नेतालाई समाउने अनि तिमीलाई छोड्छौँ र हामी भन्न खोजेको होइन। रविजी लगायत हामीहरू सँगै सरकारमा थियौँ। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो, बोल्नसम्म नदिएपछि हामीले के भन्यौँ भने प्रश्न लागेको व्यक्ति जुनसुकै पद अवस्थामा जिम्मेवारीमा किन नहोस्, उहाँले संसदमा आएर मन्त्रीले बोल्ने पाउने कुरा यो उसको हक हो, बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ भनेर यसो एडभोकेसी गर्यो।